जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अहिले हामी ओखलढुङ्गाको अनि वाक्सामा छौँ, थापा गाउँमा। अनि हामी केतुके भन्दा अलिक तल छौँ। अब ओखलढुंगा बजारमा एकछिनपछि हामी पुग्छौँ। हिजो हाम्रो यहाँ सङ्गति थियो अनि हिजै हामी उता रामेछाप मन्थलीबाट आयौँ र आज बेलुकासम्म हामी सोलुखुम्बु पुग्छौँ। अनि भोलि पर्सितिर हामी उता भोजपुर हुँदै, सङ्खुवासभा हुँदै, तपाईँको उता ताप्लेजुङ पुग्दै हामी पाँचथर तेह्रथुम हुँदै इलाम विभिन्न जिल्लाहरूमा हाम्रो जाने अनि सुसमाचार र भेटघाट प्रभुको महिमा त्यहाँ हुनेछ।
आमेन।
यहाँनिर प्रेरितको पुस्तकले भन्छ, प्रेरित 13:47मा, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभयो। आज्ञा के? पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति नियुक्त गरेको छु।
आमेन।
वाह, यो हाम्रो जिम्मेवारी हो। हामी ज्योति पुर्याउने हुलाकी, ज्योति पुर्याउने के भन्छ, मुक्ति पुर्याउने ज्योति हौँ। परमेश्वरले हामीलाई ज्योति बनाउनु भएको छ। हामीलाई चुन्नुभयो। कहिले चुन्नुभयो? एफिसी 1:4 भन्छ, सृष्टि अघि नै चुन्नुभयो। किन चुन्नुभयो? परमेश्वरको राज्य ल्याउनको लागि, सुकर्म गर्नको लागि, प्रभुलाई महिमा गर्नको लागि, प्रभुसँग हिँड्नलाई, प्रभुसँग सङ्गति गर्नलाई, परमेश्वरलाई मनपर्दो काम गर्नलाई, परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यो पृथ्वीमा पुरा गर्नको लागि उहाँले हामीलाई चुन्नुभयो। हालेलुया।
आमेन। हालेलुया।
येशूमा बाहेक अरू कसै नाउँमा कुनै व्यक्तिमा मुक्ति छैन। त्यसैले अनि येशूमा मुक्ति छ।
हालेलुया। यस।
हजुर, के भन्न चाहनुहुन्छ?
आमेन। म चाहिँ के भन्न चाहन्छु भने सुसमाचार भनेको चाहिँ हाम्रो इच्छा होइन, हाम्रो परिवेश होइन, यो चाहिँ हाम्रो आज्ञा हो। आमेन। हामी जस्तो सुकै अवस्थामा जहाँ पनि हामीले के गर्नुपर्छ, प्रभुको चाहिँ सुसमाचार फैलाउनुपर्छ। आमेन। यसै बेलामा पनि अब एउटा लेडिज भइसकेपछि घर परिवार बच्चा हुने भएको भएर मलाई सुसमाचारमा एकदमै आउन मन थियो, तर पनि अब त्यो परिस्थितिले गर्दा प्रभु तपाईँको इच्छा के छ, म जाउँ कि नजाउँ भनेर जब म प्रार्थना गर्दै थिएँ, मलाई परमेश्वरले भन्नुभयो, त्यो त मैले पहिल्यै भनिसकेँ मेरो इच्छा के छ भनेर। भन्न खोजेको परमेश्वरको इच्छा चाहिँ सबैजनाले मुक्ति पाएको हो। आमेन। सारा संसारमा गएर सुसमाचार प्रचार गरेको, चेला बनाएको र उहाँको नाउँमा पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएको चाहिँ उहाँको इच्छा हो। आमेन। त्यो भएर हामी चाहिँ यो नयाँ ठाउँमा छौँ, हामी ओखलढुङ्गामा छौँ, एकदमै सुन्दर ठाउँमा छौँ, परमेश्वरले बनाएको ठाउँमा छौँ। असाध्यै परमेश्वरको सृष्टि एकदम राम्रो छ। आमेन।
त्यही हो, कोही पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न, सबले मुक्ति पाएको चाहनुहुन्छ। उहाँले मत्ती 9 अध्याय भन्नु, फसल प्रशस्त छ, खेतालाहरू कमी छन्, फसलका प्रभुलाई प्रार्थना गरौँ।
Yes.
अनि हामी प्रार्थना गर्नु, परमेश्वरको राज्य ल्याउनु पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ।
Yes, amen.
बाइबलले भन्छ, सुसमाचारसँग म शर्माउँदिनँ। पावलले भन्छ रोमी 1:14, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने मुक्तिको लागि यो परमेश्वरको शक्ति हो है।
Yes. Oh. Yes, amen. Amen.
फेरि पहिलो कोरिन्थी 9:16 पावलले भन्छन्, धिक्कार होस् यदि मैले प्रचार गरिनँ भने है।
Oh.
त्यस कारणले प्रचार हाम्रो लागि आज्ञा हो, महान आज्ञा हो। हामीले सुसमाचारलाई बिर्सिनु हुँदैन। परमेश्वरले सबै मानिसहरूको लागि बलिदान दिनुभएको छ।
Oh.
उहाँ मेरो लागि मात्रै होइन, हाम्रो लागि मात्रै होइन, सबका लागि मर्नुभयो। अनि कोही पनि नरक नगएको, मर्कुस 9:44 भन्छ, नरकमा कहिल्यै पनि आगो निप्दैन, कहिले पनि किरा मर्दैन।
Amen.
अनि त्यो नरकको त्यो मुख्य व्यक्ति दुष्ट शैतान, त्यसले मान्छेलाई अनन्त अनन्तसम्म ताडना दिइरहन्छ, हाम्रो आत्माले त्यहाँ हुनुहुन्छ। त्यस कारणले हरेक व्यक्ति पापी छ, हरेक पापीलाई मुक्ति चाहिन्छ।
Yes.
अनि मुक्ति चाहिँ येशूमा छ। किन येशूमा? येशू मात्रै हाम्रो लागि मर्नुभयो, येशू मात्रै हाम्रो लागि गाडिनुभयो, येशूले हामीलाई माया गर्नुहुन्छ, जीवित भई उठ्नुभयो।
येशू मात्रै जीवित भए। आमेन।
येशूले मृत्युलाई, शैतानलाई, पापलाई, संसारको सबै समस्यालाई हराइसक्नुभयो।
Yes, amen.
फेरि आदमले गुमाएको शक्ति र अधिकार पनि पुनर्स्थापना गरेर फिर्ता पाएर त्यो शक्ति र अधिकार हामीलाई दिनुभएको छ।
आमेन।
जाओ अब स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, जाओ। त्यसैले प्रियहरू, हामी सुसमाचारलाई नबिर्सौँ। यो महान आज्ञा हो, परमेश्वरको इच्छाको कुरा हो। सक्नुहुन्न भने, सुसमाचार दिन सक्नुहुन्न भने प्रार्थना गरिदिनुहोस्। प्रार्थना गर्न सक्नुहुन्न भने आफूले सकेको आर्थिकले सहायता गर्नुहोस्, तर परमेश्वरको राज्यको लागि केही गर्नुहोस्। आमेन। केही भन्नु छ?
आमेन। हो, साँच्चीकै बाइबलले भन्दछ, कसैले नपठाइकन कसरी जाने, कोही नगएर कसरी सुन्ने र कसैले नसुनाइकन कसरी विश्वास गर्ने भन्छ।
रोमी 10:13-15 हो।
त्यो भएको भएर हामीले चाहिँ जसरी हुन्छ परमेश्वरको महान आज्ञालाई चाहिँ कहिले पनि नबिर्सौँ। आमेन। किनभने हाम्रो परमेश्वरले एक गिलास चिसो पानीको इनाम पनि बिर्सनुहुन्न।
हामी 77 जिल्ला जाने उद्देश्यका साथ छौँ। अहिले हामी यो चाहिँ 67औँ जिल्ला हो। हालेलुया।
येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।
हालेलुया।
जतिजना पार्टनरसिपमा हुनुहुन्छ हामीसँग, धन्यवाद, तपाईँहरूलाई इनाम छ।
आमेन।
आमेन।